पृथ्वी कसरी उत्पत्ति भयो, पृथ्वी अथवा कसरी बन्यो, विभिन्न धर्मका धार्मिक ग्रन्थहरूमा आआफ्नो तरिकाले लेखिएको पाइन्छ। तर याक्थुङ मुन्धुममा कस्तो लेखिएको छ र विज्ञान अहिलेसम्मका वैज्ञानिकहरूले चाहिँ कसरी भयो भन्छन् त, वैज्ञानिक सिद्धान्त र मुन्धुमी दैविक सिद्धान्त आज म तपाईहरुलाई भन्नेछु है त। सेवारो नमस्कार, म कलाकार तथा निर्देशक हाङ चेम्जोङ। मेरो हातमा रहेको छ थाकथाकु माबोहाङ चेम्जोङ बंशावलि। यसको चाहिँ सुरु सुरुमै यो अध्याय 1 मै राखिएको छ, यो जुन चाहिँ पृथ्वी कसरी उत्पन्न भयो भन्ने बारेमा म तपाईहरुलाई भन्छु है त। अब मुन्धुमले कसरी भन्छ र विज्ञानले कसरी भन्छ। अनादि सृष्टिको वर्णन। अनादिकालमा सृष्टि कसरी भयो भन्ने विषयमा विभिन्न धर्मका धार्मिक ग्रन्थ तथा वैज्ञानिकहरूले आआफ्नै भाषा शैलीमा सृष्टिबारे वर्णन गरी तर्क पेश गरेको भए तापनि मूल रूपमा सृष्टिबारे दुई प्रकारको सिद्धान्त प्रचलनमा रहेको पाइन्छ। मुन्धुमी सिद्धान्त र वैज्ञानिक सिद्धान्त। तिनका सारांशक्षेपमा निम्न अनुसार उल्लेख गरिएको छ। मुन्धुमी दैविक सिद्धान्त है त। किराँत याक्थुङ मुन्धुम अथवा वेदमा सृष्टिबारे बडो चाखलाग्दो ढङ्गबाट वर्णन गरिएको पाइन्छ। अनादिमा आकाश, पृथ्वी, हावा, पानी, चन्द्र, सूर्य, रुख पात, ढुङ्गा, माटो, पशु पंक्षी, झार जङ्गल, माछा र मानिस कोही पनि थिएनन्। उँधो उँभो भ्वाङ भ्वाङ, तलमाथि भ्वाङ भ्वाङ तथा अन्धकारै अन्धकार मात्र थियो। चारैतर्फ सुनसान थियो। त्यही शून्यताको अनन्त गहिराइबाट अत्यन्त ठूलो र तेजिलो हावा बटारिएर अति वेगले घुम्न थाल्यो। त्यसै बेला एउटा ठूलो अग्निको ज्वाला आयो। त्यस ज्योतिबाट आनन्दपूर्व वचन इत्यादि आकाशवाणी भई आदि तथा त्यसका वेग बच्चाहरू उत्पन्न भई त्यसै क्रममा आगोमा देखा पर्ने कहिले जुनी नफेर्ने तथा उहाँको विषयमा केही पनि भन्न नसकिने अगम अपार सर्वशक्तिमान परमात्मा प्रकट हुनुभयो। परमात्माले सृष्टिकर्ता देवको सृष्टि गर्नुभयो। त्यही सृष्टिकर्तालाई नै पोलोक्मी यम्भामीमाङ भयो। पोलोक्मी भनेको झुन्डिएको आगो, यम्भामी भनेको ठुलो आगो। त्यही पोलोक्मी यम्भामीमाङले मुरोतलुङ खेरोपलुङ ढुङ्गा राखेर पृथ्वीलाई मन्थन गर्न, दही हामी मही बनाउँछौँ दहीबाट, माध्न थाल्दा पृथ्वी फनफनी घुम्न लाग्यो। यसरी मन्थन गर्दा चन्द्र सूर्य चुडिएर अलग भए, नक्षत्र ग्रहहरू सृष्टि भयो, नक्षत्र ग्रहहरूको सृष्टि भयो। त्यसरी हैन पृथ्वी आफ्नो शक्तिले मुरुपलुङ खेरोपलुङ ढुङ्गाको आधारमा हावामा स्वयं परिक्रम गरिरह्यो। यसरी पृथ्वी तथा ग्रहहरूको उत्पत्ति भएको कुरा मुन्धुममा उल्लेख गरिएको छ। अब यो मुन्धुममा यसरी भनेको छ एकदमै संक्षिप्तमा। अब यो वैज्ञानिक सिद्धान्त चाहिँ कस्तो रहेछ हेरौँ है त, सुनौँ है त। खगोलशास्त्रीहरूको मतानुसार अनादिकालमा शून्यताभित्र महाविस्फोट बिग ब्याङ भई सूर्य, चन्द्र, ग्रह, नक्षत्रहरूको उत्पत्ति भयो। एकदमै मिल्छ है त। यहाँ बिग ब्याङ भन्ने इङ्ग्लिस शब्द आयो, महाविस्फोट, यता पनि त्यसरी हावाहुरी महाविस्फोटै भएको हुन्छ हैन। यसै समयमा सूर्यबाट चोइटिएर अलग भएको एक टुक्रा नै पृथ्वी बन्न पुगे भन्दछन्। भूगर्भशास्त्रीहरूको मतअनुसार धेरै पहिले अथवा आजभन्दा 4 अरब 50 करोड वर्ष अगाडि एक आकाशीय पिण्डबाट एक टुक्रा चोइटिएर पृथ्वी उत्पत्ति भएको हो भनी मानिन्छ। अगाडि पृथ्वी धेरै तातो अवस्थामा रहेको र कालान्तरमा पृथ्वी बिस्तारै चिसो हुँदै गएको कुरा भूगर्भविदहरू स्वीकार्दछन्। उक्त समयमा नै विभिन्न ग्यासहरूको संयोजनबाट पृथ्वीमा घनघोर वर्षा भएको हुँदा पृथ्वीको गहिरो भागमा पानी जम्मा भई महासागर बन्न पुग्यो।
त्यसै बेला पृथ्वीका अग्ला अग्ला भागहरू महादेश अथवा महाद्वीपहरूको रूपमा स्थापित भयो। उपरोक्त मुन्धुमी मत र वैज्ञानिक मतलाई मध्यनजर राखी मनन गर्दा किराँत याक्थुङ मुन्धुममा पृथ्वीलाई मन्थन गर्दा सूर्य, चन्द्र, नक्षत्र, ग्रहहरू चुडिएर अलग अलग भए पृथ्वी आफ्नो शक्तिले हावामा स्वयं परिक्रम गरिरह्यो भनी उल्लेख गरिएको कुरा र वैज्ञानिकहरूले शून्यतामा महाविस्फोट भई चन्द्र, सूर्य, नक्षत्र ग्रहहरूको उत्पत्ति भयो भन्ने उल्लेख गरिएको कुराहरूलाई विश्लेषण गरी तुलनात्मक रूपमा अध्ययन गर्दा किराँत याक्थुङ मुन्धुम वेद केवल मिथकीय आधार रही लेखेको मात्र नभई विज्ञानसम्मत तथा यथार्थको धेरै नजिक पुगी लेखेको देखिन्छ भन्नुभएको छ। एकदमै संक्षिप्तमा भन्दा अब यता यहाँ चाहिँ धेरै धेरै राम्रो राम्रो कुरा छ हाम्रो चेम्जोङ वंशावलीमा चाहिँ। यहाँ चाहिँ मानव सृष्टि पनि लेखिएको छ विकासमा। जस्तो मानव सृष्टि चाहिँ मुन्धुमले के भन्छ र मानवशास्त्रीहरूले अहिलेसम्म के भन्छन् त होइन, अनि डार्विनहरू लगायत थुप्रै थुप्रैहरूले कसरी भन्छन् त होइन। अनि मानव सृष्टि वैज्ञानिक हिसाबले र मुन्धुमी हिसाबले नै एक दिन म तपाईँलाई सुनाउने छु। विकासको कुरा पनि, अनि किराँत शब्दको उत्पत्ति पनि र किराँत जाति पनि एकदमै धेरै पहिले नै, धेरै पहिले मैले पढेको थिएँ, लगभग लगभग बिर्सिसकेको थिएँ। फेरि एकचोटि पढ्न मन लागेर मैले चाहिँ लीला चेम्जोङ नातिलाई मागेर फेरि पढेँ, एकदमै मजा आयो। तपाईँहरूले यो मेरो भिडियोबाट पक्कै पनि केही न केही आफ्ना लिम्बू लगायत गैर लिम्बूहरूले पनि लिम्बू सम्बन्धी केही कास्टका कुराहरू र केही मुन्धुमी कुराहरू पक्कै पनि ज्ञान आर्जन गर्नुभएको छ भन्ने विश्वास गर्दै म पनि बिदा हुन चाहन्छु। नोगेन सेवारो, बाई बाई।